हेलो साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले हाम्रो वरिष्ठ राम्रो एकदमै होनहार एकदमै खोज पत्रकारिता गर्ने हाम्रो अपिल त्रिपाठीको एउटा स्ट्रिङ अपरेसनलाई मैले अलिकति रियाक्सन जस्तो खालको भिडियो बनाउन गइरहेको छु। उहाँले एउटा स्ट्रिङ अपरेसन गर्दाखेरि दुईजना बिचौलियाहरूले चाहिँ 3 लाख रुपियाँमा हुने काम चाहिँ 60,000 रुपियाँमा चाहिँ पैसा खाएर गरिदिएको चाहिँ स्ट्रिङ अपरेसन यस प्रकार छ। भिडियो अन्तिमसम्म हेर्नुहोला, एकदम राम्रो छ। पुरा भिडियो हेर्न मन लागे अपिल त्रिपाठीको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। यहाँ
काम चाहिँ गर्न सक्छन् कि सक्दैनन् त? कर्मचारीले हुँदैन भनेर रोकिदिएको काम बिचौलियालाई 60,000 रुपियाँ बुझाएपछि लिन त लिए, काम गर्न सक्छन् कि सक्दैनन् त? काम चाहिँ गर्छन् कि गर्दैनन् त? 60,000 लिएपछि कि कर्मचारीले रोकिदिन्छन् कि कर्मचारीले 60,000 रुपियाँ बिचौलियालाई बुझाएपछि त्यो हुँदैन भनेको काम गरिदिन्छन्। जब कर्मचारीले त्यो हुँदैन भनेको काम बिचौलियालाई 60,000 रुपियाँ दिएपछि काम कर्मचारीले गरिदिन्छन् भनेपछि कुरा प्रष्ट छ, पैसा बिचौलिया मार्फत कर्मचारीसम्म पुग्छ।
पुग्छ भनेपछि सबैजना मिलेको छ होइन, यो उसमा सबैजना मिलेको छ।
अहिले काम अगाडि बढिरहेछ।
एकदम राम्ररी हेर्नु है त।
पूर्जा बनाउनु ल्याप्से लाउनु पऱ्यो, फोटो टाँस्नु पऱ्यो, त्यहाँदेखि अनि सक्यो।
घुस लिनेहरू चाहिँ यिनीहरू दुई, यो उहाँ एकजना,
काम भर्खरै सकिएको छ र काम सकिएर चाहिँ अहिले उहाँहरू लाल पूर्जा लिएर बस्नु भएको छ। अब 4-5 बजीसम्म हो कार्यालय समय, 5 बजिसकेको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो 60,000 रुपियाँ जुन पैसा उनीहरूले लिएका थिए त्यो पैसा कर्मचारीसम्म सम्भवतः पुगिसकेको छैन होला, किनभने कार्यालयमै हुँदाखेरि कर्मचारीलाई लगेर पैसा दिँदैनन्, बिचौलियाले कर्मचारीलाई लगेर पैसा दिँदैनन् कार्यालय समयमा। कार्यालय समय पछाडि कार्यालयभन्दा बाहिर उनीहरूको जक्सन हुन्छ, अड्डा हुन्छ बेलुका भेट्ने, त्यहाँ लगेर भेटेर उनीहरूको हिसाब किताब बाँडफाँड गरेर बिचौलियाले कति लिने भागभन्डा गरेर उनीहरूले भागभन्डा लिने गर्छन्। त्यस कारणले मलाई जहाँसम्म जानकारी भएसम्म अहिले त्यो 60,000 रुपियाँ बिचौलियासँगै छ, कर्मचारीको हातसम्म पुगिसकेको छैन। तर त्यो पैसा पाइन्छ भन्ने कुराको ग्यारेन्टी कर्मचारीले पाइसके पछाडि, पैसा बुझाइसके बिचौलियालाई भन्ने भइसके पछाडि कर्मचारीले हुन्न भनेको काम गरेर सकाएर अहिले सबै काम सकिएर फाइल लिएर बसेका छन्। अब हामी मालपोतमा जाँदैछौँ। मालपोत कार्यालयमा बिचौलिया र कर्मचारीको जुन सेटिङ छ घुसको, यो सेटिङको पर्दाफास गर्नको लागि मालपोततर्फ हामी अगाडि बढ्दैछौँ।
सुरु भयो। अब
उहाँ हुनुहुन्छ एकजना।
उहाँ एकजना उहाँ हुनुहुँदो रहेछ।
नमस्कार हजुर, तपाईँको नाम के हो?
नमस्कार, मेरो लीलामणि
तपाईँ होइन, तपाईँको नाम के हो रे?
मेरो परमानन्द।
प्रमोद। प्रमोद के रे? यता आउनुहोस् त एकचोटि। तपाईँको लीला होइन, सेयरमा हो यो। 60,000 कहाँ छ निकाल्नुहोस् त पहिला। 60,000 अहिले लिएको निकाल्नुहोस् त उहाँसँग।
60,000 कहाँ छ निकाल्नु सिधै। एकदम खतरा खा क्या अपिल त्रिपाठीको, एकदमै खतरा खा क्या।
तपाईँले ल्याएको छ कि छैन? ल्याएको छैन? भिडियो ल्याउनुहोस्। म हेर्नुहोस्, प्रमाण नभएको केही बोल्दिनँ है म, बुझ्नुभयो?
भिडियो ल्याउनु सबै भिडियो छ अनि के गर्नु अब,
निकाल्नुहोस् त 60,000 कहाँ छ निकाल्नुहोस् त पहिला।
60,000 निकाल्नु त।
तपाईँ हो यो 60,000 गर्ने तपाईँ हो यो?
ल ठिक छ, ठिक छ।
तपाईँ हो?
ल
देख्नुहुन्छ भिडियो? के खुवाइसक्नु भयो? कर्मचारीले दिइसक्नु भयो कि बाँकी छ? पख्नुहोस् है, पख्नुहोस् है सर, पख्नुहोस् न, पख्नुहोस् न, एकछिन पख्नुहोस् न।
पिसाब फेर्न जान्छु रे क्या,
ओ हेलो सर, ल्याउनुहोस् त पैसा ल्याउनुहोस् त।
पिसाब फेर्न जान्छु।
के दिइसक्नु भयो? कर्मचारीले बुझाइसक्नु भयो?
त्यो अब जे गरे पनि हजुरलाई चाहिँ
बुझाउनु भयो कि बुझाउनु भएको छैन कर्मचारीलाई? के बाँकी छ?
त्यो कुरो छँदैछ। अब त्यही हो।
हजुर, पैसा बुझाइसक्नु भयो उता कि बाँकी छ? भन्नुहोस् त हजुर। तपाईँसँग म धेरै लामो कुरा गर्दिनँ, तपाईँ पाएको उमेरको मान्छे, म केटाकेटी मान्छे, धेरै तपाईँसँग डिस्कस गरेको पनि सुहाउँदैन। पैसा बुझाउनु भयो कि बुझाउनु बाँकी छ?
जे भए पनि तपाईँको चाहिँ मिल्छ कुरो।
हजुर हजुर,
कुरो मिल्छ, कुरो मिल्छ।
बसौँ, बसेपछि कुरा मिल्छ। ल भन्नुहोस् हजुरले के भन्नुहोस् भने कर्मचारीलाई पैसा बुझाइसक्नुभयो, घुसको पैसा बुझाइसक्नुभयो कि बाँकी छ?
खतरा क्या, मलाई एकदम मनपर्ने क्या यो अपिल त्रिपाठीको जस सुरुदेखि नै धेरै राम्रो लाग्छ क्या मलाई।
त्यो अब मबाट त गइसक्यो हो के अरे, अब साथीमा गयो, कसो हुन्छ त्यो साथी।
तपाईँले बुझाइसक्नु भयो हो? तपाईँले बुझाइसक्नुभयो कर्मचारीलाई
मैले साथीलाई दिए हो, साथीबाट कता गयो
भनेको उहाँलाई बुझाउनु भएको?
त्यही नै हो। अब
तपाईँले उहाँलाई दिनुभयो हो? तपाईँले लिएर उहाँलाई दिनुभयो हो?
त्यही नै हो। के
कर्मचारीसँग पैसा छैन?
उनले के गरे अब म जान्दिनँ।
कर्मचारीलाई मिल्ने चाहिँ उनले हो? पैसा उठाउने चाहिँ तपाईँले हो?
सोध्ने तरिका है, सोधाइ क्या,
कति लिनुभएको रे?
त्यही नै हो, 59 61 होइन, 60,000 नै हो नि, होइन? 5,000 अस्ति लेखा पढेको होला। तपाईँलाई उहाँले पैसा लिएर तपाईँलाई बुझाउनु भएछ पैसा, तपाईँले कर्मचारीलाई बुझाइसक्नु भयो कि बाँकी छ?
उहाँहरूले गर्नु भनेको भएर
उहाँले गर्नु भने उहाँले गर्नु।
अब अहिले त उहाँहरूले गर्नु भनेको भएर अरे क्या,
प्रश्नको उत्तर दिनुहोस् न। तपाईँ सक्नुभयो कि बुझाउनु भएको छैन, बाँकी छ सर?
उहाँहरूले गर्नुभएको भएर
यहीँ छैन, यहीँ छ नि।
पैसा यहीँ छ होइन? उहाँले तपाईँलाई दिनुभयो कि तपाईँले त्यो भन्नुभयो? उहाँले तपाईँ बाथरुम जाँदाखेरि त्यो भन्नुभयो कि
उहाँहरूले नै गर्ने काम गरिदेऊ भनेर गरे।
तपाईँको डे वानदेखिको सबै रेकर्ड छ, मलाई अरू धेरै भन्नु पर्दैन। तपाईँले हिजो बेलुकाको फोन कन्भर्सेसन, हिजोको दिउँसोको रेकर्ड भिडियोमा छ, फेरि भिडियोमा छ। तपाईँले धेरै धेरै चलाखी गर्नु पर्दैन। उहाँले के के भन्नुभएको छ त्यो पनि रेकर्ड छ के? उहाँले के के भन्नुभएको छ त्यो पनि रेकर्ड छ, तपाईँले के के गर्नुभएको छ त्यो पनि रेकर्ड छ के?
त्यो त तपाईँले भन्नु अनि
ठिक ठिक, तपाईँले बाटो रोजाइदिनु भयो,
उहाँ मन्जुर हुनुभयो।
त्यसपछि तपाईँले लिनुभयो घुस, लगेर कर्मचारीलाई बुझाउन बाँकी छ, यही छ पैसा होइन त? सर बुझाउने कसलाई हो सर? अब यदि कोअपरेट गरिदिनुहोस्, पैसा कसलाई बुझाउने हो भन्नुहोस्। काम पनि गरिसक्नुभयो, हस्ताक्षर हेरेपछि थाहा होला पैसा बुझाउने कसलाई हो। तपाईँले त हिजो हाकिमकै कुरा गर्नुभएको थियो, बेलुका त तपाईँले हाकिमकै कुरा गर्नुभयो, हिजो दिउँसो पनि हाकिमसँगै सोधेर आउँछु भनेर यहाँबाट जानुभयो, हाकिमसँग सोधेर आउनुभयो।
3 लाख रुपियाँमा 3 लाख रुपियाँ राजस्व उठाउनु पर्ने चाहिँ 60,000मा हुन्छ भने त राजस्व सरकारलाई पनि त घाटा लाग्यो नि त होइन? सरकारलाई पनि घाटा लाग्यो।
पैसा बुझाउने हाकिमलाई हो कि अरू कर्मचारीलाई?
काम गर्ने पैसा ल्याएन हामीले।
त्यही 60,000 मात्रै लिएको
उहाँले योभन्दा अगाडि दिएको अमिनको खर्च उहाँलाई दिनुभयो।
सर अहिले 60,000 बाहेक अरू लिनुभएको
मलाई थाहा छैन।
त्यही हो के अरे, अब
जाऊँ न त्यहाँ हाकिम साहबसँग जाउँ त एकचोटि, तपाईँले बुझाउनु पर्ने हाकिम साहबसँग जाउँ त, तपाईँको काम सक्दिएका हाकिम साहबसँग जाउँ त। आउनुहोस् त, आउनुहोस् त हजुर, जाउँ जाउँ जाउँ, जानु पऱ्यो नि, यसरी पचाउन पाइन्छ? जाउँ, उहाँले के के तपाईँहरूले के के भन्नुभएको, के के बाटो देखाइदिनु भएको भन्नुहोस् न, सबै हाकिमसँग गएर आउनुहोस्, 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 जाउँ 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 जाउँ, जानुपर्छ सर, जाउँ जाउँ जाउँ।
पचाउन पाइन्छ? उहाँहरू घर अब गयो भयो अरे क्या,
पचाउने नै भन्ने छ,
पैसा पचाउनु पर्ने, पचाउनु पर्छ भन्ने छ।
हाकिमसँग सोधेर आउँछु भन्ने तपाईँले जे भन्नुभएको छ भन्नु त पऱ्यो हाकिमलाई। हाकिमको पैसा उठाइदिने तपाईँको, हाकिमको पैसा उठाइदिने तपाईँको 3 लाख रुपियाँ राजस्व नतिरिकन नहुने काम तपाईँले यहाँ 60,000 घुस लिएर कर्मचारीलाई बुझाउने तपाईँको। आउनुहोस्, थाहा हुनुपर्छ क्या, आउनुहोस्।
घोडा यार, घोडा घोडा खाने अपिल त्रिपाठी यार, दामी।
त्यहाँबाट जाउँ, आउनुहोस्, हाकिमसँग कुरा गरौँ कि हजुर तपाईँले पैसा बुझाउने नबुझाउने के हो, हाकिमसँग कुरा गरौँ। आउनुहोस् आउनुहोस् आउनुहोस्।
उहाँहरूको पैसा फिर्ता लिएर गयो हुन्छ, अरू केही पनि गर्नु पर्दैन अरे क्या। अहिले यो भनिरहेछ होइन, पछि भरे चाहिँ के भन्छ अहिले हेर्दै जानु है त।
कहाँ छ पैसा? बुझाउनु भएको छैन, कर्मचारीले बुझाइसकेको छैन, कर्मचारीले कसले दिन्छ पैसा फेरि?
कर्मचारीले उहाँले दिने भने उहाँले दिएर गरिदियो भने हामीले अरू केही।
जाउँ न, जाउँ जाउँ जाउँ, हेरौँ हेरौँ, हाकिमलाई त थाहा हुनु पऱ्यो।
भनेपछि सबै मिल्या छ, हाकिम पनि मिल्या छ, कर्मचारीहरू पनि मिल्या छ, नत्र त त्यो साइनै हुँदैन नि त होइन, साइन गर्नु परेन। अब 3 लाख रुपियाँ लाग्छ भनेको उसमा चाहिँ 3 लाख रुपियाँ लाग्छ, राजस्व 3 लाख रुपियाँ लाग्छ भनेको कुरामा चाहिँ 60,000मा मिल्यो भनेपछि चाहिँ त्यहाँ फ्रड केही थियो र केही फल्ट थियो र तिनीहरूले 3 लाख लाग्छ भन्यो, अनि तैँले 60,000 दिस् भने चाहिँ तेरो काम हुन्छ भन्दाखेरि त कर्मचारीहरू के अरे हाकिमलाई पनि त थाहा हुन्छ नि त होइन, यो फ्रड थियो मैले यतिमा मिलाएँ भनेर त साइन गराएको हुन्छ। हो, यसको कारण यो हो कि सबैजना मिलेको हुनुपर्छ।
नम्बर ल्याइदिनुहोस् न कसैले प्लिज, कसैसँग छ हाकिम साहबको नम्बर यहाँको? के छ यहाँ? रेस्टुरेन्ट हो यो? भित्र रेस्टुरेन्ट हो? कसको रेस्टुरेन्ट हो?
भागे क्या हो? आउँदैछ उनीहरू। अब
तपाईँ पैसा फिर्ता लिएर आउने अरू कुरो यहाँ नगर्नु, लु हिँड्नुहोस्, पैसा क्या बिहान काम त रोजाइदियो, जुन ठाउँमा तपाईँले दिनुभएको छ त्यही ठाउँमा दिन्छौँ हामी, लु हिँड्नुहोस्।
अब ढेकालिरह। जुन ठाउँमा तपाईँले दिनुभएको छ त्यही ठाउँमा दिन्छौँ।
तपाईँलाई त्यो हो नि त कुरो
3 लाख रुपियाँको राजस्व बुझाउनु पर्ने 60,000 घुस दिएपछि म मिलाइदिन्छु कि 60,000 घुस देऊ कि 3 लाख रुपियाँ देऊ भनेर तपाईँले दुईटा बाटो रोजाइदिनु भयो नि त।
होइन, त्यो भने होइन,
के भन्नुभएको?
त्यता तपाईँ त्यो लागि छ, अब यतातिर चाहिँ यो काम गर्ने।
तपाईँले म हाकिमलाई सोधेर आउँछु, हाकिमलाई सोधेर आएर तपाईँलाई भन्छु, त्यसपछि सल्लाह गरेर बेलुका फोन गर्छु, सल्लाह गरेर बेलुका फोन गरेपछि 60,000 नभइकन मानेनन्, 30,000 भनेको अहिले मानेनन्, 60,000 नभइकन हुँदैन भनेर तपाईँले हिजो भन्नुभयो। पैसा तपाईँले लिइसक्नु भएको छ भनेपछि त तपाईँले पैसा चोर्नु भयो भनेको छु र मैले। तपाईँले पैसा चोर्नु भयो उहाँको भनेको छु, त्यो भनेको छैन मैले।
जो चोर त्यसकै ठुलो सोर के।
मन्जुर भएरै दिनुभयो, मन्जुर भएरै दिनुभयो हो, तपाईँले चोर्नु भयो त भनेको छैन, डकैती गर्नुभयो उहाँसँग खोसेर लिनुभयो त मैले भनेको छैन नि।
तर उनीहरूले त मागेको हो नि त होइन, उनीहरूले त यति पैसा दे म तेरो काम बनाइदिन्छु भनेर मागेको हो नि त।
तपाईँले 3 लाखको कामलाई, राजस्व तिर्नुपर्ने कामलाई तपाईँले 60,000 घुस दिएर कसरी फत्ते बनाइदिनुहुन्छ? यो मालपोत तपाईँले चलाउनुहुन्छ?
मालपोत तपाईँले चलाउनुहुन्छ।
कति पैसा आउने हो तपाईँलाई चाहिँ?
केही पनि आउँदैन।
कसलाई दिने हो त पैसा?
उहाँले गरिदियो भनेर गरिदियो।
पैसा बुझाउने कसलाई हो?
यिनीहरूलाई जति गरोस् यिनीहरूले भन्दै भन्दैन। यस्तो त कति गरे कति गरे छ। पहिला अब रवि लामिछानेले पनि यस्तै स्ट्रिङ अपरेसनहरू गर्दाखेरि होइन यस्ता त कति भेटाएको थियो, भन्दै भन्दैन, मरे भन्दैन यिनीहरूले,
घुस बुझाउनु पर्ने कर्मचारी को हो भनिदिनुहोस्। कसलाई बुझाउने पैसा?
त्यही दाइलाई भन्ने के
पैसा कसलाई बुझाउने हो हजुरले? पैसा बुझाउने कसलाई? कर्मचारीको नाम के हो पैसा बुझाउने?
मरे भन्दैनन्।
म बेलुकासम्म सोध्छु सर, 60,000 कसलाई बुझाउनु लिनुभयो?
बेलुकासम्म सोध्छु रे।
कसले लेखेर मैले लेख।
ल
ए त्यो पनि भ्याउनुहुन्छ?
मैले ल्याएको छु र अरे,
तपाईँ मान्नुहुन्न मसँग, तपाईँको हिजोदेखिको रेकर्ड छ भनेपछि मान्नुहुन्न तपाईँ? मान्नुहुन्न? लिएको मान्छेलाई भनौँ,
मैले ल्याएको छु र पनि भइसक्यो।
तपाईँले लिन लगाएको होइन उहाँलाई तपाईँले लिन लगाएको होइन, उहाँले गर्नुहुन्छ भने तपाईँले उहाँलाई लिन लगाएको, उहाँको माथि टाउको माथि हाल्नुहुन्छ।
अब अर्कोलाई सोध्छ होला नि त नि।
अब डिल गरेको तपाईँले होइन, बात गरेको तपाईँले होइन, 60,000 लाग्छ भनेको तपाईँले होइन, हाकिमसँग सोधेर आउँछु भनेको तपाईँले होइन। उहाँसँग सोध्ने कसलाई बुझाउने भनेर तपाईँसँग सोध्ने भन्नुहुन्छ उहाँले, कसलाई बुझाउने?
उनीहरूलाई सोध्ने, मलाई के।
मलाई के थाहा, उनीलाई सोध्ने, उसले यता यसले यता
उहाँलाई सोध्ने? खाने बेलामा बाँडेर खाने, अहिले समस्या आएपछि उसले उसलाई देखाउने, उसले उसलाई देखाउने।
बाँडेर खाने, अनि अहिले यता देखाउने उता देखाउने।
यहाँ बाहिर अख्तियारको सिभिल पुलिस छ, यो लाखौँ मान्छेले हेरिरहेछन्। घुस बुझाउनु पर्ने कर्मचारी को हो भनिदिनुहोस्। खोइ हाकिमलाई के भन्नु, नम्बर ल्याउनु भयो? हाकिम साहब नमस्कार हजुर,
हाकिमलाई फोन गर।
म अपिल त्रिपाठी बोले। हजुर हजुर, बाहिर निस्कनु नमिल्ने हजुर,
हाकिम साहब बोल्या हो, हाकिमलाई सबै थाहा छ क्या।
हजुर आउन नमिल्ने हजुर।
हाकिम साहब बोल्या हो भनेर भन्दाखेरि सुरुमै हजुर नमस्ते भनेपछि अपिल त्रिपाठीले नमस्ते गर्नुभन्दा अगाडि नै उसले हजुर नमस्ते भनेपछि त उसलाई सम्पूर्ण कुराहरू थाहा छ, तर अहिले उसले मलाई थाहै छैन भन्छ।
भित्र उहाँहरूलाई भित्र बोलाइदिनुहोस् न तपाईँले, तपाईँको लेखापढी व्यवसायीहरू हुनुहुन्छ, उहाँहरू आइहाल्नुहुन्छ नि, तपाईँले बोलाइदिनुहोस् न। हजुरले बोलाइदिनुहोस् न, उहाँ दुईजना हुनुहुन्छ, उहाँ दुईजना हुनुहुन्छ, उहाँलाई बोलाइदिनुहोस् न तपाईँले।
यस्तो छ।
उहाँलाई बोलाइदिनुहोस् न, यो तपाईँको नाम लिएर उहाँले पैसा उठाउनु भएको छ के हो भन्ने कुरा त क्लियर गर्नुपर्ने। तपाईँको खल्तीमा पैसा पुर्याएको छ कि छैन, तपाईँको खल्ती पनि हेर्नु पर्यो। तपाईँको नाम बेचेर यहाँ बिचौलियाले उठाइरहेछन् भने त्यसको पनि तपाईँलाई जानकारी हुनु पर्यो।
तपाईँको खल्ती पनि चेक गर्नु पर्यो अरे। मुटुमा ढेङ्ग्रो ठट्यो होला अब फेरि हाकिम
ठिक छ, तपाईँको कन्सर्नको कुरा हो भने तपाईँले अब उहाँहरूलाई बोलाइदिनुहोस्।
जानकारी नै छैन भन्ने।
मैले बोलाएर उहाँहरू जान मान्नु भएन, त्यही भएर तपाईँ मिल्छ भने बाहिर आइदिनुहोस् भनेको मैले। अब होइन, मलाई मेरो नाममा पैसा उठाए पनि जे गरे पनि कर्मचारी पनि मलाई मतलब छैन भन्नुहुन्छ भने केही भएन। ल बोलाउनुहोस् त्यसो भए।
अब जान्छन् भनेपछि सबै कुराहरू सेटिङ छ क्या उनीहरूको होइन, टाकटुक सेटिङ छ क्या, यस्तो त छ। अनि
पैसा लिएर हिँड्नुहोस् है। पैसा लिनु भएको छ? पैसा लिनु भएको छ?
सबै हर्कमान।
सरको परिचय पाउँदा पहिले
म कार्यालय प्रमुख केशव सुवेदी।
केशव सुवेदी सरलाई म तथ्य प्रमाणहरू देखाएपछि सुरु गरौँ, हुन्छ? यहाँनिर हाम्रो दुईजना बिचौलियाहरू हुनुहुन्छ। बिचौलिया भन्दाखेरि यहाँ फेरि पाइँदैन बिचौलिया भन्न, हामीले कताबाट लाइसेन्स लिएर आएको छौँ भन्न भन्नुहुन्छ। उहाँहरू चाहिँ बिचौलिया हो खासमा।
खासमा बिचौलिया हो।
कर्मचारीलाई पैसा उठाइदिने अथवा कर्मचारीलाई देखाएर आफैले बजाउने उहाँहरू सेवाग्राही हुनुहुन्छ। यहाँ तिनजना सेवाग्राही हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ उहाँहरू तिनजना। सर, हाकिम साहबलाई मैले भनौँ, उहाँहरू के को लागि आउनु भएको तपाईँहरू? अंश बन्डाको लागि होइन? अंश बन्डाको लागि आउनु।
हजुर हजुर
तिनजना दाजुभाइ, उहाँको आमा बितिसके पछाडि आमाको नाममा भएको जग्गालाई तिनवटा दाजुभाइको लाल पूर्जा बनाउनु पर्ने होइन? तिनजना दाजुभाइको लाल पूर्जा बनाउनु पर्ने।
मान्छे सोझो सोझो देख्यो नि त होइन, एकदम सोझो सोझो देखेपछि चाहिँ अब त्यो भएको रहेछ, सोझा सोझा खालका देखेपछि, तर एकदम बाठा रहेछन्।
त्यसपछि यहाँ कार्यालयमा आउनुभयो। पहिला कार्यालयमा आएपछि यसको राजस्व यति लाग्छ भनेर भनियो, 3 लाख रुपियाँ राजस्व लाग्छ भनेर भनियो। लेखापढी गर्ने उहाँहरू हुनुहुन्थ्यो, लेखापढी गर्नेहरूले हामी 20,000मा 30,000मा मिलाइदिन्छौँ भन्न भने पहिला सुरुमा यो चाहिँ एक हप्ता जति अगाडि होइन त, ठिक हो।
पैसा माग्ने बित्तिकै मिडियामा हिँड्दैछन् राइट।
हजुर हजुर
त्यसपछि त्यसो हो भने के हो भन्दा उहाँ हाम्रो सम्पर्कमा आउनुभयो, हामी अख्तियारको सम्पर्कमा गयौँ। त्यसपछि के हुन्छ हेरौँ, घटनाक्रम कसरी अगाडि बढ्छ हेरौँ भन्ने भयो। उहाँले बोलाउनु भयो, यहीँ आउनुहोस् म सल्लाह गरेर तपाईँलाई भन्छु भनेर उहाँले हिजो उहाँलाई बोलाउनु भयो। म हाकिमलाई गएर सोधेर आउँछु भनेर त्यो फाइल लिएर यहाँभित्र छिर्नुभयो। उहाँहरू भित्रै बाहिरै हुनुहुन्थ्यो।
हजुर बाहिर।
अनि बाहिर आएपछि म अब हाकिमसँग सल्लाह गरेर तपाईँलाई बेलुका भन्छु कति पैसा लाग्छ, बेलुका भन्छु भनेर उहाँले भन्नुभयो। बेलुका फोनमा उहाँले के भन्नुभयो भने, फोन सुनाउनुहोस् त, त्योभन्दा अगाडि दिउँसो उहाँले के भन्नुभयो यो भिडियो हेर्नुहोस् है सर। होइन, उनीहरूलाई नै हो। त्यसपछि बेलुका एक्ज्याक्ट पैसा कति भनेर दिउँसो उहाँले भन्नुहुन्न, बेलुका भन्नुहुन्छ।
60,000 60,000 फोनमा गफ हुँदैछ क्या, त्यो डिल हुँदाखेरिको कुरो हो कि।
त्यसरी त गाह्रो भयो नि त त्यत्रो 60 भनेको।
त्यसमा गर्न खोजेको मानेन कि
त्यसमा गर्न खोजेको मानेन, को मानेन त? अब
अलिअलि जम्मा गरेको पैसा अब
त्यही पनि मानेको थिएन। अब तपाईँहरू हल्ला खल्ला नगरिकन काम गर्ने हो,
हल्ला खल्ला नगरिकन काम गर्ने हो।
भिडियो देखाउनुहोस्।
पैसा गनेर लिएको।
ठिक छ सर, हाकिम साहब ठिक छ। कसलाई बुझाउनु पर्छ? हाकिमसँग सल्लाह गर्नुपर्छ। हाकिमले यसो भन्नुभएको छ, सल्लाह कति पैसा आयो हाकिम साहब?
ला हाकिम निलो न पिरो।
तपाईँलाई कति पैसा आउँछ? यो 60,000बाट हाकिम साहबलाई कति पैसा आउँछ?
म यहाँ कार्यालय प्रमुख हो। कार्यालय प्रमुखको जिम्मेवारीमा म काम गरिरहन्छु। यहाँ फाटोका साथीहरूले काम गर्नुहुन्छ, लेखात पास गर्ने काम, राजस्व यकिन गर्ने काम फाटो साथीहरूले गर्नुहुन्छ। त्यो विषयमा अहिले भर्खरै हजुर आएपछि म जानकारी भयो, अरू जानकारी छैन यो विषयमा केही पनि।
नमिल्ने काम कसरी हुन्छ? 60,000 दिएपछि, उनलाई पैसा दिएपछि नमिल्ने काम कसरी हुन्छ? तपाईँलाई सोधेर आउँछु भनेर हिजो फाइल लिएर तपाईँको कार्यकक्षमा आएका छन्।
यिनीहरू सबै मिलेको छ कि मरे भन्दै भन्दैन, लगेर चिरेर त्यो पुलिस चौकीमा लगेर चिर्यो भने पनि भन्दैन क्या यिनीहरूलाई।
बिचौलिया तपाईँको कार्यकक्षमा फाइल लिएर आउँछन्, त्यसपछि पैसाको निर्धारण हुन्छ, कति पैसा माग्ने भनेर, कति पैसा बाँड्ने भनेर।
अगाडि एक शब्द भन्नु हुँदैन है, जेसुकै होस् तिमीहरू रिक्स भनेर यिनीहरूले कुरा गरेका हुन्छन् कि।
तपाईँ यहाँ हाकिम भएर बस्नु भएको छ, हाकिम हुम भन्नुहुन्छ, अलिकति ख्याल गर्नुहोस् जिम्मेवारी।
त्यस्ता खालका मान्छे यिनीहरू, मरे भन्ने होइन यिनीहरूले।
झुटो बोल्ने हुनुहुन्छ,
के झुट बोल्ने?
यस्ता कुराहरू त यस्ता त धेरै अगाडि पनि हामीले
कसरी झुट बोल्ने?
कार्यालय प्रमुख हो, मसँग बुवाहरू आउनु भएको पनि छैन, सोध्नुहोस्।
हेऱ्यौँ नि होइन। ल
बुवाहरू आउनु भएको छैन नि, तपाईँलाई त बिचौलियाले लिएर आउँछन्, फाइल लिएर आउँछन्, पैसाको डिल गर्छन्, पैसाको डिल गर्छन्, पैसाको डिल गर्छन् उनीहरूले।
अब उसको हाकिमको साइन नभइकन त त्यो काम बन्दैन नि त, हाकिमको साइन नभइकन काम बन्दैन।
म सुशासनको लागि, लोकतन्त्रको लागि गर्ने हो, सोध्नुहोस् कि उहाँहरूको भेट बल्ल हुँदैछ।
फ्रड डकुमेन्ट छ, फल्ट डकुमेन्टमा फल्ट छ भने हाकिमले कसरी साइन गर्छ?
तपाईँले कुरा बुझ्नु भएन के?
बिचौलियाले त्यहाँ त पैसा खाएकै छ
उहाँले सुन्नुहोस् है हाकिम साहब, सुन्नुहोस् है, तपाईँ कहाँ सेवाग्राही आए मैले भनेकै छैन, तपाईँले गलत बुझ्नुभयो के?
एकदम।
सुन्नु न, सुन्नु,
हेर त्यहाँ बोल्न नदिएको, आत्तिएको,
सात काम गरिरहेको छु।
मैले भनेको छैन, आएन तपाईँसँग।
हाकिम साहब आत्तिएको हेर त।
झुटो आरोप लगाउनु मिल्छ
पढ्नुहोस् न, पढ्नुहोस्, तपाईँलाई सोधिरहेको छु कि आरोप झुटो हो भने तपाईँले भन्न पाउनुहुन्छ, एकछिन पढ्नुहोस्।
ल बोल्नै दिँदैन, बोल्न कसरी दिने?
तपाईँ
त्यो डकुमेन्टमा साइन त उसले गर्यो नि त, साइन गरेर त ल कमसेकम त्यो डकुमेन्ट त दियो नि त, पुरा गरेर काम गरेर दियो।
हाकिम साहब, तपाईँ आफ्नो कार्यालयमा के भइरहेको छ भन्ने कुरा सुन्न चाहनुहुन्छ कि तपाईँ यो सुन्नै चाहनुहुन्न भने म जान्छु, केही छैन हाकिम साहब।
दिइसकिसकेपछि त्यो डकुमेन्टमा फल्ट छ यदि भने उसले साइन कसरी गर्यो?
तपाईँ यो विषय तपाईँको कन्सर्नको कुरा होइन, तपाईँको सरकारको कुरा होइन भने म एक सेकेन्ड तपाईँसँग यहाँ बस्न मन छैन।
हो त्यहाँ मिले महत्त्व छ। गोजी त गोजी चेक गर्यो भने भेट्छ कि
हजुरले ल्याउनु भयो, बल्ल जानकारी भयो यो विषयमा भन्ने।
बिचौलियाले 60,000 रुपियाँ पैसा लिन्छन्। हाकिम साहबसँग सोध्छु 60,000 नभई किन मानेनन् भनेर बिचौलियाले भन्छन्। पैसा लिएपछि काम बन्छ। पहिला कर्मचारीहरूसँग आएर सोद्धाखेरि 3 लाख लाग्छ भन्छन्, 60,000 त्यहाँ भएपछि आज फटाफट 1.5 घन्टामा काम सकियो।
काम बन्छ, फटाफट काम बन्छ।
यो के भइरहेछ?
यसको जिम्मेवारी तपाईँले लिनुपर्छ कि पर्दैन? यो प्रश्न सोध्ने तपाईँलाई हो कि होइन? होइन भन्नुभयो भने म जान्छु।
कार्यालयपट्टि गरेको हिलो छ्याप्ने काम हो त्यो। हाकिम साहब भने को हो त्यो हुनु पऱ्यो, बुझ्नु पऱ्यो।
ल
पास गर्ने सर हुनुहुन्छ, एकजना सर हुनुहुन्छ, रासो हिसाब गर्ने सर अर्को हुनुहुन्छ, हाटले अरू सिस्टमबाट काम गर्छ।
सुन्नुहोस् न त, अब अडियो सुन्नुभयो नि, हाकिम साहबले भनेको सुन्नुभयो नि, सुन्नुहोस् न, उहाँले पैसा कसलाई बुझाउनु भएको छ, कहाँ बुझाउनु भएको छ भन्नुहोस्।
को हो दाइ हाकिम साहब भने को हो?
को हो?
जग्गा दर्ता कामहरू गर्छु।
उहाँले सुन्नुहोस् न, मैले तपाईँलाई प्रमाण ल्याइदिएँ, तपाईँले सोध्नुहोस् न, म तपाईँलाई पठाइदिन्छु, मेल गरिदिन्छु।
छैन, म त बुवाहरूसँग सम्पर्कमै छैन। ल भन्नु त बुवाहरू।
उहाँहरूसँग सोध्नुहोस् न, तपाईँले उहाँहरूसँग सोध्नुहोस्, 60,000 के को लागि लिएको हो, हाकिम साहबलाई दिनुपर्छ भनेको कसलाई हो, उहाँसँग सोध्नुहोस् न।
हाकिम साहब भनेको को हो? ल हजुरले बताउनुहोस्, को हाकिम साहब भने बताउनु। म त यो काममा संलग्न पनि छैन, हजुरहरू आएपछि
भन्नु, सुन्नुहोस् न, सुन्नु पऱ्यो नि त। तपाईँको नाम भजाएर कसैले बाहिरबाट पैसा उठाइरहेको छ भने त तपाईँले सोध्नु पऱ्यो नि त, तपाईँले एक्सन लिनु पऱ्यो। तपाईँको खल्तीमा गएको छ भने त कुरै अर्को भयो, तपाईँको खल्तीमा गएको छैन तर तपाईँको नाम बेचेर तपाईँको चाहिँ पोजिसन बेचेर कसैले बाहिर पैसा उठाएर कमाउ धन्दा चलाइरहेको छ भने त यो तपाईँको कन्सर्नको कुरा, कार्यालयको कन्सर्नको कुरा होइन होला नि त।
कुरा
उहाँलाई सोध्नुहोस्, यो कसलाई बुझाएको हो, कसलाई बुझाएर काम भएको हो भन्ने कुरा क्लियर गरौँ।
त्यो विषयलाई बुझ्नु, को हो हाकिम साहब भने ल्याउनु, अनि त्यसपछि त्यो प्रमोदजीलाई बोलाउनु ल्याउनु। म उहाँहरू आएपछि बल्ल जानकारी पाउँदैछु यो कुराहरू। बताउनुहोस्। खेमसालाई बोलाउनु, उता साथीलाई पनि बोलाउनु।
सब मिल्या छ साला, सबका सब मिल्या छ साला।
थाहा भयो मैले माथि जग्गा दर्ता काममा भिडिरहेको भयो भनेपछि मात्रै जानकारीमा छु अहिले।
यिनीहरू नमिलिकन हुँदै हुँदैन। डकुमेन्टमा कसरी साइन हुन्छ, कसरी त्यो फ्रड डकुमेन्ट छ भने, फल्ट डकुमेन्ट छ भने यिनीहरूले साइन नगरिकन कसरी काम भन्छ? हाकिमहरूले त साइन गर्नु पऱ्यो नि त।
तपाईँको कार्यालयलाई बदनाम गरेर के गरिरहेछ, बिचको मान्छेले के गरिरहेछ भन्ने कुरा त तपाईँको कन्सर्नको कुरा भयो। मैले प्रमाण सबै तपाईँलाई पठाइदिन्छु। अब तपाईँले के गर्नुहुन्छ गर्नुहोस् न त। ल म चुप लाएर बस्छु, तपाईँले के गर्नुहुन्छ गर्नुहोस्। यहाँ मान्छे यहाँ छन्, 60,000 भर्खर लिएर गएको छन्, उनीहरूको घरमा छ 60,000, खल्तीमा छ घरमा छ 60,000। त्यो फिर्ता गर्ने हो कि के गर्ने हो कि अथवा कर्मचारीलाई पनि बुझाउने हो कि के गर्ने हो, तपाईँले गर्नुहोस् न त। अब
यता प्रमोदजीलाई बोलाएर जान्थ्यो कि खेमसालाई र त्यो
हस् हस् ठिक छ, हुन्छ हस्।
अब यहाँनिर चाहिँ अलिकति उहाँले चाहिँ अलिकति डिस्टर्ब जस्तो गर्नुहुन्छ उहाँले चाहिँ, त्यस कारणले यसलाई अलिकति मैले पुस गरिदिन्छु है, अलिकति पज गरिदिन्छु।
त्यही अब अलिकति मिलेको थिएन, नमिले पनि गरिदियो भन्नुभयो, अनि मिले।
के मिलेको थिएन, कसरी मिल्यो भनिदिनुहोस् न।
त्यही हो।
तपाईँहरूले नसोधेर मलाई तपाईँहरूमाथि एकदम शङ्का लागिरहेको छ क्या।
ल
तपाईँले सोध्न पनि सोध्नुहुन्न, सोध्यो भने त मेरो पोल खोलिदिन्छ जस्तो भयो क्या यहाँ त। यसलाई मैले सोधेँ भने मेरै पोल खोल्छ भने जस्तो भयो।
कसरी सोध्छ त, उनीहरूले खाएको छ।
उहाँले काम गर्ने हो, पैसा लगाएको पैसा हामी दिन्छु भन्नुभयो, काम
अहिले त लाएको पैसा हामी दिन्छु भन्नुभयो भनेर भनिरह। हे भगवान्,
भयो सर,
कार्यालयले लाग्ने रासो कार्यालय लिएको हुन्छ।
रासो तिर्नु भयो, रसिद छ त्यसको।
हजुर, अरू विषयमा कार्यालय जिम्मा लिन सक्दैन विषयमा।
कस्तो जिम्मा लिनु? तपाईँले जिम्मा लिनुहोस्को कुरा होइन क्या सर। तपाईँलाई हाकिमको नाम बेचेर हाकिमलाई बुझाउने भनेर सुनाएको अडियो भिडियो देखाएँ मैले, पैसा बुझाएको अडियो उहाँसँग घरमा छ पैसा, पैसा कहाँ छ? पैसा लिनु त पैसा कहाँ?
जसरी भए पनि फिर्ता पाउनुहुन्छ।
कसरी भयो भने फिर्ता पाउनुहुन्छ? यहाँ मैले के बुझेँ भन्दाखेरि चाहिँ उहाँहरू गइसक्नुभयो, अब उहाँहरूलाई सोध्यो भने
काम गरेको पैसा त लिनु पऱ्यो नि, अनि काम गरेर त लिनु पऱ्यो नि।
ल
काम गरेको पैसा,
अनि काम गरेको पैसा
काम गरेको पैसा त्यही भित्रको हो भन्नुभएको होइन तपाईँले फोनमा?
रासो काम गरेको पैसा सबै त्यही भित्र।
अब यहाँ चाहिँ के रहेछ भने उहाँहरूलाई बोल्नु भयो भने उहाँहरूको पोल खोल्दो रहेछ यहाँ, मैले त्यही बुझेँ है।
त्यो विषयमा
उहाँहरूलाई सोध्यो भने, अब उहाँहरूलाई सोध्यो भने उहाँहरूको पोल खोल्छ। अब उहाँहरूले कसरी सोध्ने अनि?
कर्मचारीले कामले बाँधिएको हुन्छ हामीहरू। त्यो विषयमा हामीलाई नबुझ्नु होला। हामीलाई बुवाहरू मकहाँ आइदिनु भने दुःखको कुरो, उहाँ मकहाँ मात्रै आइदिनु पाएको भए अझै सहज हुन्थ्यो काम गर्न।
हाकिम साहब, उहाँहरूले पैसा कसको लागि मागिदिनु भयो भन्ने कुरा सोधिदिनुहोस् त उहाँहरूलाई। तपाईँले सोधेपछि भन्नुहुन्छ के कसको लागि माग्नु भयो पैसा, कसलाई दिने भनेर माग्नु भयो, यति कुरा सोधिदिनुहोस् त।
10 पटक सोधिसकेँ भने त प्रमोदजी उठ क्लियर भनिदिनु प्रमोदजी।
प्रमोदजी क्लियर भनिदिनु पर्यो।
हामीले आफ्नो लेखेको खर्चहरू काम गरेको खर्च लिया कर्मचारीलाई।
कर्मचारीलाई पैसा बुझाउने होइन, चुलाइदिनु भयो होइन कर्मचारीलाई, पैसा आफैले लिने हो, नाम चाहिँ हाकिमको बेच्ने हो, कर्मचारीको बजाउने हो नाम चाहिँ।
मर्छ भन्छ भन्दैन नि त। मरे भन्दैन नि यार,
काम गरेको खर्च ल्यायो।
काम गरेको खर्च रे।
फिर्ता गर्छु किन भनेको? हाकिमलाई दिनुपर्छ किन भनेको? हाकिम मानेनन् किन भनेको?
ल त्यही त।
बेलुका फोन किन गरेको? अहिले हाकिमसँग सोधेर आउनुपर्छ कति भन्छन् किन भनेको?
अनि
अब त्यहाँ अमिन खर्च हाम्रो पारिश्रमिक गर्दाखेरि 30,000 जति हुन्छ।
30,000 कसलाई हो बाँकी? बाँकी 30,000 कसलाई हो?
काम गरेको भनेर दिनुभयो त।
बाँकी 30,000 कसलाई?
काम गरेको भनेर दिनुभयो।
गरेपछि
सर रेकर्ड छ, के बोल्नु भएको छ भन्ने याद छ कि छैन तपाईँलाई? म तपाईँलाई रेकर्ड सुनाउँछु के भनेर पैसा लिनु भएको तपाईँले।
बेला फोन गर्नुभयो,
तपाईँको अगाडि सेवाग्राही छन्, तपाईँको अगाडि बिचौलिया छन् जसले कर्मचारीलाई देखाउँछन्, पैसा उठाउँछन्, कर्मचारीलाई दिन्छन् कि दिँदैनन् भन्ने कुरा अहिले उनीहरूले खुलाउँदैनन्, अनुसन्धानमा खुलाउलान्। तपाईँहरूले पनि त्यति धेरै सोध्ने जाँगर देखाए जस्तो लागेन। एज अ होलमा तपाईँ हाकिमको जवाब चाहिँ के हो?
दसौँ पटक सोधिसके, मिडियामा रेकर्ड छ त।
तपाईँको जवाब चाहिँ के हो? यो सबै काण्डको जवाब चाहिँ के हो? एउटा हाकिमको जवाब चाहिँ के हो? अब
यसमा कार्यालयलाई मुछाउनु पर्ने ठाउँ नै रहँदैन।
जसले मुछाए उसलाई के हुन्छ?
ल अरे यार, एउटा कार्यालय प्रमुख भएपछि कार्यालयमा के भइरहेछ, कसरी चलिरहेछ, सेवाग्राहीले कस्तो खालको सुविधा पाइरहेको छ, सबै कुराहरू बुझ्नुपर्ने एउटा कार्यालय प्रमुखको अधिक ऊ होइन भने यार।
उनीहरूलाई कानुन कारवाही गर्नुपर्ने हुन्छ। प्रत्यक्ष कानुन बमोजिम कारवाही गर्नुपर्ने हुन्छ। कार्यालयले आफ्नो नियमअनुसार लागेको राजस्व लिएको हुन्छ, सेवाग्राहीलाई सेवा प्रदान गरेको हुन्छ। सेवाग्राहीसँग हामी सम्पर्कमा हुन्छौँ त, सयौँ सेवाग्राहीको बिचमै बसेर काम गरिरहन्छ।
कस्तो भाग्न खोजिरह के, म यो अचम्म लाग्छ के।
यहाँका हाकिमको नाम बजाउने।